मान्छेहरूले भने कहाँ हुन्छ, बडी ल्याङ्ग्वेज चाहिन्छ, यो हातको हावभाव चाहिन्छ, तेरो बडी ल्याङ्ग्वेज छैन, तैँले कसरी जित्छस् पब्लिक स्पिकर? 1100 मान्छेहरू थिए with full body language, but I won the public speaker and I am here in front of you. मान्छेको सफलता भनेको के होला? What is success? Bill गेट्ससँग 52 अर्बको सम्पत्ति छ, रमेश प्रसाईसँग त 52,000 पनि छैन होला ब्याङ्क एकाउन्टमा। त्यसो भए को बढी सफल हो त? मैले धेरै करोडपतिहरूको बारेमा सुनेको छु जसका छोराछोरीहरू लागु औषधमा फँसेका छन्, जसका छोराछोरीहरूले आत्महत्या गरेका छन्, डिप्रेसनमा परेका छन्। के ती मान्छेहरू सफल हुन् त? मेरा साथीहरू के भन्छन् भने यो निदाउनुभन्दा पहिला नै निदाइसक्नुपर्छ, नत्र यसले फेरि खर्राटा लिएर सुत्न दिँदैन। रेडियोमा काम गर्छु, ए त कसरी गर्न सक्छस्? पत्र पढ्नुपर्छ, के गर्नुपर्छ, फोन उठाउनुपर्छ। म राम्रो बोल्छु नि, कसरी बोल्छ, के बोल्नुपर्ने, कता बोल्नुपर्ने, रेडियोमा बोल्नुपर्ने, सक्दैनस् त। कसरी जित्छस् हौ त पब्लिक स्पिकर? हाउभाउ चाहिन्छ, यो चाहिन्छ, त्यो चाहिन्छ, आमामा तयारी गर्नुपर्छ। Damn care, I will show you. त्यतिखेर राजेश दाइले भन्नुभयो, तपाईँलाई कसले सिम्पथाइज गरेको छ यार? मेरो केमा समस्या छ? आँखामा? आँखाले बोल्ने हो र? बोल्ने आवाजले हो। मेरो आवाजमा कुनै समस्या छ? अलि निकै बुझ्ने मान्छे हुन्छन् क्या कोही कोही, निकै जान्ने मान्छेहरू। निकै जान्ने मान्छेहरू चाहिँ के भन्छन् भने नि, रमेशजी तपाईँ यस्तो अशक्त भएर पनि यति राम्रो बोल्नुहुन्छ यार। अशक्त my foot, को अशक्त? उनीहरू भन्थे कि 5 रुपियाँ हातमा राखिदिन्थे र भन्थे धर्म हुन्छ नि त उसलाई दियो भने। मोटिभेसनल स्पिच तपाईँलाई दिनुहोस् भनेर भन्नुभएको थियो मलाई विवेक भाइहरूले। म तपाईँलाई धेरै कुरा भन्न चाहन्न, किनकि अलिकति त म थाकी पनि सकेँ, अलिकति समय पनि थाकिसकेँ। त्यस कारणले तपाईँलाई के लाग्छ मान्छेको सफलता भनेको के होला? What is success? पैसा कमाउनु हो, घर बनाउनु हो, गाडी किन्नु हो, के हो त त्यसो भए सफलता भनेको के हो? हामीले बुझ्ने कुरा चाहिँ के हो भने सफलता भनेको नर्मल्ली घर, गाडी अथवा इज्जत प्रतिष्ठा होस्, मान्छेहरूले तपाईँलाई चिनुन्, तपाईँको परिवार सुखी होस्, तपाईँ यसो हिँड्दाखेरि ओहो फलानुजी भनेर मान्छेहरूले हात मिलाउन्, भेटुन्, हेरुन्, तपाईँको परिवारलाई कुनै खालको दुःख नहोस्, यही होइन त सफलता। तर सफलतालाई कसरी नाप्ने त? बिल गेट्ससँग 52 अर्बको सम्पत्ति छ, रमेश प्रसाईसँग त 52,000 पनि छैन होला ब्याङ्क एकाउन्टमा। त्यसो भए को बढी सफल हो त? एउटा करोडपतिसँग करोडौँको सम्पत्ति हुन्छ र एउटा गरिबसँग सम्पत्ति हुँदैन। एउटा रिक्सावाल, ठेलावाल, जसको उदाहरण अघि हाम्रो भाउजूले दिनुभयो, उहाँहरूसँग त्यो करोडपतिसँग जसको सम्पत्ति हुँदैन, त्यसको अर्थ के उहाँहरू असफल हो त? मैले धेरै करोडपतिहरूको बारेमा सुनेको छु जसको घरमा यति तनाव छ कि उनीहरूलाई निद्रा लाग्दैन, निद्रा नलागेर स्लिपिङ ट्याब्लेट खान्छन्। मैले धेरै करोडपतिहरूको बारेमा सुनेको छु जसका छोराछोरीहरू लागु औषधमा फँसेका छन्, जसका छोराछोरीहरूले आत्महत्या गरेका छन्, डिप्रेसनमा परेका छन्। के ती मान्छेहरू सफल हुन् त? म गौरव गर्छु कि मलाई राति असाध्यै मिठो निद्रा लाग्छ। म निदाइसकेपछि मेरा साथीहरू के भन्छन् भने यो निदाउनुभन्दा पहिला नै निदाइसक्नुपर्छ, नत्र यसले फेरि खर्राटा लिएर सुत्न दिँदैन। मलाई असाध्यै धेरै गौरव लाग्छ। जो मान्छेसँग पैसा छ त्यो बढी सफल हो कि जो मान्छेलाई निन्द्रा लाग्छ त्यो सफल हो? त्यसकारण सफलता भनेको अरू केही पनि होइन, केही होइन सफलता भनेको। सफलता भनेको यो हो कि तपाईँ आफूदेखि कति खुसी हुनुहुन्छ, तपाईँ आफूदेखि कति सुखी हुनुहुन्छ, र त्यो सुखी हुनको लागि तपाईँले केही गर्नु पर्दैन, तपाईँ आफूलाई मन परेको काम गर्नुहोस्। जब कुनै पनि काम तपाईँ अर्काको नि, तब तपाईँ कहिले खुसी हुन सक्नुहुन्न। सफलता भनेको केही होइन, तपाईँको वरिपरि भएका चिजहरूलाई तपाईँले कसरी म्यानेज गर्नुहुन्छ त्यति मात्रै हो जम्मा सफलता भनेको। तपाईँको परिवारसँग तपाईँको सम्बन्ध राम्रो हुनु पर्यो, तपाईँले गरिरहेको काम राम्रो हुनु पर्यो र तपाईँ आफ्नो ठाउँमा खुसी हुनु पर्यो। खुसी हुनको लागि के गर्नु? केही गर्नु पर्दैन। खुसी हुनको लागि आफूमा कुनै प्रकारको प्रेसर नल्याउनुहोस्, कुनै प्रकारको दबाब सृजना नगर्नुहोस्। तपाईँले त्यही गर्नुहोस् जुन तपाईँलाई गर्न मन लागेको छ। धेरैजना मान्छेहरू आउँछन् तपाईँलाई रोक्ने, धेरैजनाले भन्छन् त यो गर्न सक्दैनस्, कहाँ हुन्छ हौ यो, हुँदैन, कहाँ गर्न सक्छ, हावा कुरा गर्ने। धेरैजना आउँछन्। सुरुमा मलाई पनि यसो भन्नेहरू धेरै थिए। रेडियोमा काम गर्छु, त कसरी गर्न सक्छस्, पत्र पढ्नुपर्छ, के गर्नुपर्छ, फोन उठाउनुपर्छ, म राम्रो बोल्छु नि, कसरी बोल्छ, के बोल्नुपर्ने, कता बोल्नुपर्ने, रेडियोमा बोल्नुपर्ने, सक्दैनस् त। मैले रेडियोमा यसरी काम गरेँ कि म र मेरो साथी जीवन मिश्रले रेडियोमा काम गरेको एक महिनामा हामीलाई त्योभन्दा ठुलो अर्को रेडियोबाट निम्तो आयो र हामी प्रोजेक्टको प्रोग्राम चलाउन थाल्यौँ। म पब्लिक स्पिकरमा गएँ, मान्छेहरूले भने कहाँ हुन्छ, बडी ल्याङ्ग्वेज चाहिन्छ, यो हातको हावभाव चाहिन्छ, तेरो बडी ल्याङ्ग्वेज छैन, तैँले कसरी जित्छस् पब्लिक स्पिकर? 1100 मान्छेहरू थिए with full body language, but I won the public speaker and I am here in front of you. किनभने मैले के गरेँ भने सधैँ त रेडियोमा काम गर्न सक्दैनस्, कसरी गर्छ? Damn care, I will show you, I will show you. कसरी जित्छस् हौ त पब्लिक स्पिकर? हाउभाउ चाहिन्छ, यो चाहिन्छ, त्यो चाहिन्छ, आमामा तयारी गर्नुपर्छ। Damn care, I will show you. मेरो साथी जीवन मिश्र साक्षी छ, एकचोटि पनि आफ्नो स्पिच सुनाइन मैले आफै तयारी गरेँ। र फाइनलमा पब्लिक स्पिकर हुने बेलामा अब हुन्छ नि त, अब त्यसले जित्यो भने त ल म के गर्नु होला तरिका भन्ने खाले साथीहरू। एउटा साथीले के भन्यो भने लास्ट टाइम, यो युट्युबतिर नहालिदिनु होला है, बिचरा उसको पनि प्रेस्टिज हो। लास्ट टाइममा उसले रमेशजीलाई त होइन, रमेशजीलाई त पुरा सिम्पेथी देखाएर पनि नम्बर दिन्छ होला मान्छेहरूले भनेर भन्दै थियो। राजेश हमाल दाई त्यही हुनुहुन्थ्यो, दाइ म जति गर्छु त्यति दिनुहोस्, मलाई सहानुभूतिले दिएको, बिचरा भनेर दिएको एक नम्बर पनि चाहिँदैन, बरु बिचरा भनेर तपाईँले मलाई एक नम्बर दिनुभन्दा, बिचरा भनेर तपाईँले मलाई सिम्पेथाइज गर्नुभन्दा बरु म पब्लिक स्पिकर हारेर खुसीले काठमाडौँबाट फर्किन्छु। त्यतिखेर राजेश दाईले भन्नुभयो, तपाईँलाई कसले सिम्पेथाइज गरेको छ यार? परिणाम आज तपाईँको अगाडि छ। आफूसँग भएको कमजोरीलाई बिर्सिदिनुहोस्। मैले पब्लिक स्पिकरमा जाने बेलामा मसँग भएको कमजोरीलाई कहिले हेरिनँ। मेरो केमा समस्या छ? आँखामा? आँखाले बोल्ने हो र? बोल्ने आवाजले हो। मेरो आवाजमा कुनै समस्या छ? त्यस कारणले आफूसँग भएका कमजोरीहरूलाई बिर्सिदिनुहोस्, भुलिदिनुहोस् आफूसँग भएका कमजोरीहरूलाई।
गोपा क्याम्पको प्रोग्रामको, गोपा क्याम्पको प्रोग्रामको उद्घोषकले बोलाएको त्यो
कुन चाहिँ कुन प्रोग्राम? ए
काम लाग्ने कुरा।
बेला बेलामा सम्झाइरहन्छ, केटो ठिक छ जे होस्। तपाईँहरूलाई बोर त भइरहेको छैन नि? जीवनजीले एकछिन क्षमा याचना गर्नुभएको छ, उहाँको कारणले रोकिएको भयो। आनन्दै छ होइन नानी हो? मैले भने, म फेरि आफ्नै टपिकमा जान चाहन्छु। मैले भने मलाई सिम्पेथाइज गरेको एक नम्बर पनि चाहिँदैन, किनकि मेरो आवाजमा कुनै समस्या छैन। अलि बुझ्ने मान्छेहरू चाहिँ के भन्छन् भने नि, अलि निकै बुझ्ने मान्छे हुन्छन् के, कोही कोही निकै जान्ने मान्छेहरू, निकै जान्ने मान्छेहरू चाहिँ के भन्छन् भने नि, रमेशजी तपाईँ यस्तो अशक्त भएर पनि यति राम्रो बोल्नुहुन्छ यार। अशक्त my भए, म अशक्त भइदिएको भए, if I was disable, तपाईँहरू मलाई यत्रो बेरसम्म सुन्न पर्खिनुहुन्थ्यो? एउटा अशक्त र सशक्त भनेको चाहिँ कस्तो हो भने नि, अशक्त र सशक्त भनेको कस्तो हो भने, एउटा आकाशमा उड्ने चरालाई पोखरीमा फ्याँकिदिनुहोस्, पौडिन्छ कि डुबेर मर्छ? त्यो चरो त्यहाँ सशक्त भयो कि अशक्त? अब एउटा पोखरीको माछालाई उठाएर फेरि टुइँ माथि आकाशमा फालिदिनुहोस् त, उड्न सक्छ? माछाको अगाडि चरा अपाङ्ग, चराको अगाडि माछा अपाङ्ग, सब कुनै न कुनै रूपमा अपाङ्ग छौँ हामी। सबैको कुनै न कुनै समस्या छ। एकजनाले मलाई ठुलै कार्यक्रममा भन्नुभयो, रमेशजी तपाईँ अपाङ्ग भएर पनि तपाईँले यति राम्रो काम गर्नुभयो। मैले भने दाइ तपाईँले पनि माइक टाइसनको मुक्का थाम्नुहुन्न, त्यसकारण माइक टाइसनको अगाडि तपाईँ पनि अपाङ्ग हो। तपाईँले पारस खड्कासँग क्रिकेट खेल्न सक्नुहुन्न, त्यसकारण पारस खड्काको अगाडि तपाईँ पनि अपाङ्ग हो। मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने, र अन्तिममा फेरि एउटा कुरा भन्न चाहन्छु, मैले पब्लिक स्पिकर जितिरहँदा जुन सिम्पेथीको कुरा आयो, यदि त्यसरी नै सहानुभूतिले जित्ने भइदिएको भए नेपाल आइडल पनि म जस्तै मान्छेहरूले जित्थे, भोइस अफ नेपाल पनि म जस्तै मान्छेहरूले जित्थे, सारा संसारमा तपाईँ जस्तोको चान्स नै हुने थिएन सिम्पेथीले जित्ने भइदिएको भए। त्यस कारणले मैले बटम लाइन मेरो के हो भने, तपाईँलाई कमजोर ठान्नेहरूको कुरा छोडिदिनुहोस्, छोडिदिनुहोस् तपाईँलाई कमजोर ठान्नेहरूको कुरा, तपाईँलाई प्रेरणा दिनेहरूको मात्रै कुरा सुन्नुहोस्, पोजिटिभ कुरा सुन्नुहोस्, नेगेटिभ कुरा छोडिदिनुहोस् र आफ्नो कमजोरीलाई छोडिदिनुहोस्। ड्याम केयर, ड्याम केयर। तपाईँभित्र भएको पोजिटिभ पक्षलाई हेर्नुहोस्, तपाईँ केमा चाहिँ अरूभन्दा बढी अब्बल हुनुहुन्छ, केमा चाहिँ अरूभन्दा बढी सबल हुनुहुन्छ। जुन दिन तपाईँले यो कुरा भेटाउनुहुन्छ, मेरो दोस्त काउन्टडाउन त सुरु हो गई। केही होइन, सफलता भनेको केही होइन, खालि व्यवस्थापन मात्रै हो। खालि तपाईँले आफ्नो वरिपरिको वातावरणलाई व्यवस्थापन गर्नु मात्रै हो। हिजो यही काँकरभिट्टा हो, यही मेचीनगर हो, जहाँ मान्छेहरू मलाई गाडीतिर भेट्दाखेरि लाउ भाइ भनेर 5 रुपियाँ हातमा राखिदिन्थे। उनीहरू भन्थे कि 5 रुपियाँ हातमा राखिदिन्थे र भन्थे धर्म हुन्छ नि त उसलाई दियो भने, ए 5 रुपियाँले त चिया पनि आउँदैन यार। म सोच्थेँ कि उसले धर्म कमाउनको लागि मलाई पैसा दिइरहेको छ, म कति धेरै बिचरा भएको होला। आज तिनै मान्छेहरू यही मेचीनगर हो, तिनै पैसा दिने मान्छेहरू मलाई भेट्दा हात मिलाउँछन् र भन्छन्, रमेशजी तपाईँको भिडियो हेरेको वाह क्या बोल्नु भएछ यार। यतिखेर मलाई उसले त्यति बेला दिएको त्यो 5 रुपियाँ फिर्ता गर्न मन लाग्छ, तर म मनैमा राख्छु। त्यसकारणले आफूलाई यदि तपाईँ हार्न दिन चाहनुहुन्न भने, यदि तपाईँ असफल हुन दिन चाहनुहुन्न भने, तपाईँ जति तपाईँलाई कसैले चिनेको छैन। तपाईँलाई के चाहिन्छ तपाईँलाई थाहा छ। यो सबै यो ट्रेनिङ टिप्स दिने, यो सबै तपाईँलाई प्रशिक्षण दिने, यो मान्छेले आफ्नो आफ्नो कुरा हाल्ने हो। यो बुद्धले सिकाएर बुद्धपछि कोही बुद्ध बनेको छ? जिजस क्राइस्टले शिक्षा दिएर क्राइस्ट पछि कोही क्राइस्ट भयो? अनि ऋषिमुनिहरूले सिकाएर ऋषिमुनिको शिष्य पनि ऋषिमुनि नै बन्नुपर्ने। तर यो तपाईँले कति ग्रहण गर्नुहुन्छ त्यसमा भर पर्छ। त्यसकारण सबै कुरा तपाईँलाई थाहा छ। आफूलाई चिन्नुहोस्, आफ्नो शक्ति चिन्नुहोस् र सबैभन्दा पहिला तपाईँ खुसी हुनुहोस्। खुसीले आइडिया दिन्छ, आइडियाले हिम्मत दिन्छ र हिम्मतले तपाईँलाई सफलता दिन्छ। जय देश, जय मेचीनगर। धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.